अधुरो सूचना नबसौँ भ्रममा। नमस्कार, म गीता। तपाईहरूलाई भेट्न फेरि पनि म आइसकेको छु नाटक श्रृङ्खला जानीबुझीको चौथो अङ्क लिएर। पुजाको परिवार आज सँगै बसेर बिहानको खाना खाने योजनामा छन्। भान्सामा आमा भन्दा बुवाको चासो अलि बढी हुन्छ। के पाक्यो के पाकेन, कसलाई के खान मन लागेको छ, बुवाले खुब ध्यान दिनुहुन्छ। रेडियोमा समाचार बजिरहेको छ। प्राय सधैँ ध्यान दिएर समाचार सुन्ने पुजाको बुवालाई आज भने खाना र रेडियोको समाचारमा भन्दा अर्कै चिन्ता छ।
के सुन्नु समाचार पनि, नेताहरूले बोल्ने एउटा गर्ने अर्कै हो। बरु छोरी मेरो फेसबुक हेर्दै हेर्दै बिहानदेखि खोल्न खोजिरहेको छु, खुल्दै खुल्दैन। अनि के भयो यसलाई?
फेसबुकमा जे पायो त्यही सेयर गर्नुभयो कि? खै खै ल्याउनु त हेरौँ।
जे पाए त्यही त के गर्थे र?
फेक फोटोहरू, नचाहिने खबर र सूचनाहरू सेयर नगर्नु, लाइक कमेन्ट नगर्नु भन्छु, तपाईँ मान्नु नै हुन्न। खै ल्याउनु त हेरौँ के भएको रहेछ।
ए ल ल
ल अब भो त, तपाईँको फेसबुक अकाउन्टलाई त धेरै मानिसहरूले रिपोर्ट गरे जस्तो छ त बुवा, खुल्दैन कि के हो?
हो र भने परेन त फसाद। यो रिपोर्ट भने चाहिँ के हो छोरी?
रिपोर्ट भनेको यो फेसबुक आइडीले नगर्नुपर्ने काम गर्यो भनेर फेसबुकको कार्यालयमा गरिने उजुरी हो कि बुवा?
खै के हो के, नगर्नु पर्ने काम त के गरे जस्तो लाग्दैन। मान्छेहरू पनि के भएका, यसै रिपोर्ट गरिदिएका छन्, फेसबुक बिगारिदिएका छन्, बुझ्नै गाह्रो छ।
तपाईँले फेसबुकमा कसैलाई गाली गरेर केही लेख्नु पो भयो कि?
लो किन गर्थे र गाली?
कसैको पोस्टमा गाली गरेर कमेन्ट गर्नु भएको थियो कि? सम्झिनु त, कि कसैको गलत समाचार फोटो केही सेयर गर्नु भएको थियो? नत्र यसै फेसबुक आइडी किन उठ्थ्यो? केही न केही त पक्कै गर्नु भएको छ हजुरले।
त्यस्तो त ती हाम्रा क्षेत्रका नेता छैनन् वीरबहादुर?
तपाईँले केही गाली गरेर लेख्नुभयो कि क्या हो?
गाली नै त होइन, एउटा स्टेटसमा कमेन्ट चाहिँ गरेका थिएँ, तर त्यही कमेन्टले यस्तो त नहुनु पर्ने।
के भनेर लेख्नु भएको थियो कमेन्टमा?
तल त्यो हर्दी खोलाको पुल बनाउने ठेक्का थियो नि छोरी, हो त्यसमा ठेकेदारसँग मिलेर भ्रष्टाचार गरेछन्। बिहान रेडियोले समाचार भनेको थियो, फेसबुकभरि छ्यापछ्याप्ती उनकै मात्र कुरा छ। अब हामी गाउँलेलाई पुल नभएर यस्तो दुःख छ, उनलाई उता मोज मस्ती हुँदा हुँदा सक्नेले खान्छ भन्दै हिँड्दा रहेछन्। मान्छेहरूले फेसबुकमा भिडियो नै हालेका छन्, अनि रिस उठ्दैन त?
अनि रिस उठ्यो भन्दैमा प्रमाण बेगर जे पनि लेख्नुहुन्छ त बुवा? खुब आफूलाई जान्ने सुन्ने भन्नुहुन्छ, फेरि ढङ्ग चाहिँ यस्तो छ।
लो त्यत्रो आइरहेछ त समाचार फेसबुकमा, युट्युबमा, रेडियोतिर जताततै, त्योभन्दा अरू के चाहियो प्रमाण?
बुवा, त्यो सबै सत्य नहुन पनि सक्छ नि, वा हुन पनि सक्ला, तर सक्नेले खान्छ भनेको भिडियो मैले पनि देखेको थिएँ। उनले 2-3 वर्ष अघि अर्कै प्रसङ्गमा बोलेको भिडियो काटेर अहिले भाइरल बनाइदिएका छन्।
हो र भने खै सबैले गाली मात्रै गरेका छन्। पैसा नखाएको भए मान्छेले किन गाली गर्थे? उनी आफै पनि त छपक्क भएर बसेका छन् नि, त्यही खाएकै भएर त होला नि लाजले नबोलेका।
यही त समस्या हो नि बुवा, प्रमाणित नभएको कुराको पछि लाग्नुहुन्न क्या, हल्लाको पछि लाग्दा दुःख पाइन्छ। सत्य नै भए पनि प्रमाणित हुनु पर्यो। शङ्का लागे उजुरी गर्ने हो, कानुनी कठघरामा उभ्याउने हो, गाली गर्दै जथाभावी फेसबुकमा लेख्ने होइन नि। त्यसमाथि प्रसङ्ग बाहिरको फोटो भिडियो बनाउने, छाप्ने, पोस्ट गर्ने, सेयर केही पनि गर्नु हुँदैन क्या।
खै के हो के हो, सबै नेता खान मात्र पल्केका छन्। ती वीरबहादुर पनि त उही ढ्याङका त हुन् नि, हामीले नचिनेको हो र।
यसै भनेर जे पाए त्यही कुरा लेख्नु, सेयर गर्नु, अहिले त फेसबुक आइडी मात्रै उड्यो, पछि पछि चाहिँ जेल नै जानु पर्ला।
के भन्छे अब फेसबुकमा लेख्दैमा कोही जेल जान्छ भने नचाहिँदो कुरा।
छोरीको कुरा त पत्याउनै हुन्न त बुवा, म त्यसै भनौँ न, भएकै कुरा हो।
खै कुन्नी अब नेतादेखि कार्यकर्ता सबै नागरिकले मन लाग्दै लेखिराखेकै देख्छु।
उनीहरूलाई केही हुँदैन रहेछ के अरे?
बिस्तारै हुन्छ, भएको दिन गुनासो गरेर हुन्छ त। पहिले होसियारी अपनाए पो बुद्धिमानी हुन्थ्यो। हाम्रो गाउँमा यसबारेमा जानकारी गराउने अभियानै चलाउनु पर्ने भएको छ।
ल हेर त, अब बुद्धि भएको छैन मान्छे। चलाउन त चलाऊ, अब तिमीहरूको क्लब छ त त्यहीँबाट चलाऊ।
बल्ल यो चाहिँ ठिक कुरा गर्नुभयो बुवाले। अब म सन्देश, प्रमिला, दिनेशहरूसँग सल्लाह गर्छु अनि यसबारेमा जानकारी दिने गरी अभियानै चलाउँछौँ।
ल ल, बरु पालिकासँग पनि सरसल्लाह गर न, अलिअलि बजेट हालिदियो भने तिमीहरूलाई सजिलै हुन्छ त।
यो पनि ठिक कुरा गर्नुभयो बुवाले।
ल छोरी, अब मैले कहिले चाहिँ बेठिक कुरा गरेको छु र, यसैमा नखेद न मलाई।
पूजाको यो आइडिया चाहिँ सही होला।
एकदम। हिजो आज जे पाए त्यही लेख्ने, सेयर गर्ने, भाइरल हुने जस्ता कुराहरू बढिरहेछन् हेर। यो त गलत हो नि, यसलाई त रोक्नै पर्छ है।
अरू त छोडिदेऊ न, हाम्रो बुवा जस्तो बुझेको मान्छे त यस्तो।
हाम्रा गाउँका नेताहरू, वडाका पालिकाका जनप्रतिनिधि त जे पाए त्यही लेखेर सेयर गरेर बस्छन्, अरूको त के कुरा गर्नु?
हो भने हाम्रो नगरपालिकाका मान्छेहरूलाई यसबारेमा राम्रोसँग बुझाउन पनि आवश्यक छ है।
पोहोर चुनावको बेलामा उम्मेद्वारहरूले यस्तै गरे, मतदाताले कुरा बुझेनन्।
अनि राम्राले हारे, खराबले जिते।
कहाँ त्यति मात्रै हो र, स्मृतिको गाउँमा आगो लागि भयो भनेर कस्तो हल्ला चलाइदे।
त्यही त, हुँदै नभएको मान्छेको फोटो जोड्ने, जिउ एउटाको टाउको अर्काको राखेर ट्रोलिङ गर्ने, नभएका कुरालाई भाइरल बनाउने, चरित्रमा प्रश्न गर्दै कमेन्ट गर्ने, ग्रुपमा सेयर गर्ने, यस्तो गर्नु त अपराधै हो नि।
त्यस्तै त गरिरहेछन् नि मान्छेहरूले। अब यसलाई रोक्न हाम्रो पालिकाभित्रका विद्यालय, वडा र जनप्रतिनिधिहरूसँग मिलेर अभियान चलाउनुपर्छ।
ठिक भन्यौ पूजा तिमीले। बरु भोलि नै मेयरलाई भेट्न जाउँ अनि सल्लाह गरेर फेसबुक लगायत सामाजिक सञ्जालबारे राम्रो ज्ञान भएको व्यक्तिलाई बोलाउनु पर्छ। जिल्ला प्रहरीको मान्छेलाई पनि बोलाउँ अनि एउटा राम्रो छलफल गरौँ। त्यसपछि मेयरलाई लिएर वडा वडामा अभियान गरौँला, त्यसपछि स्कुल स्कुलमा पनि जाउँला, हुँदैन?
ल काइदा यतिको गर्न पायो भने त दामी भइगयो नि।
अनि मेयरलाई चाहिँ कहिले भेट्ने त? भेटका लागि समन्वय कसले गर्ने?
भोलिका लागि टाइम मिलाउने गरी म समन्वय गर्छु नि त, हुँदैन?
ल सन्देशले जिम्मा लिएपछि त भइगयो नि।
त्यही त, सन्देशले अरू कुराको पनि जिम्मा लिनुपर्ने छ है।
हो, त्यो चाहिँ पक्कै हो है। ल सन्देश,
मैले धेरै नै गुनासो सुनिरहेको छु है।
यसो उसो गर्यो फेरि त्यही कुरो है।
नरिसाउ न।
ल ल नरिसा क्या, तिमीहरू साथी मात्रै हो, त्योभन्दा माथि होइन हौ। अब भयो
भएन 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 के मिलेन के कुरो, एक कप मिठो चिया खाएपछि मात्रै कुरो मिल्छ के यहाँ।
है, पैसा छ कि छैन हेर्छु। ल ल 200 रहेछ, यति भए त पुगिहाल्छ नि।
चिया मात्रै होइन, समोसा पनि खान पुग्छ होइन त?
सन्देशसँग छ क्या पैसा, चिन्तै नगरौँ न यार।
म थपौँला हो पुगेन भने।
पुजाको बुवाको फेसबुक आइडीमा आएको समस्या गाउँभरिका मान्छेलाई जागरण गर्ने अवसर बन्यो। पूजा र उनका साथी मिलेर सामाजिक सञ्जालमा लेख्न हुने र नहुने कुराबारे गाउँका सबैलाई जानकारी गराउने जमर्को गरिरहेका छन्। आशा छ उनीहरूको अभियानलाई नगरपालिकाले पनि साथ दिनेछ। अनि तपाईहरूले पनि फेसबुक लगायतका सामाजिक सञ्जालमा के लेख्ने के नलेख्ने, त्यहाँ आएका कस्ता कुराको विश्वास गर्ने कस्ता कुराको विश्वास नगर्ने भनेर विशेष ख्याल गर्नुहोस् है। सामाजिक सञ्जालमा आएका कुरा सबै सत्य हुँदैनन् भनेर आफू सचेत रहनुहोस् र गाउँका मानिसहरूलाई पनि सचेत गराउनुहोस्। यति गर्नुभयो भने सामाजिक सञ्जालको माध्यमबाट हुने धेरै किसिमको जोखिमबाट बच्न सकिन्छ। यो अहिलेको टटकारो आवश्यकता पनि हो। अहिलेलाई नाटक श्रृङ्खला जानीबुझी यति नै। नाटक श्रृङ्खला जानीबुझी उत्पादनका लागि सहयोग गर्ने इन्टरनेसनल रिपब्लिकन इन्स्टिट्युटलाई धन्यवाद। म पनि बिदा हुन्छु। सही सूचना लिउँ, सही सूचना दिउँ, ढुक्क बनाऊ। नमस्कार।